धरान खानेपानी व्यवस्थापन बोर्डले बढाएको महसुल घटाउनु पर्ने माग राख्दै 2 साता भन्दा लामो समयदेखि सुरु गरेको आन्दोलन टोल केन्द्रित बनाएको छ। 10 राजनीतिक दलहरूले चरणबद्ध थालेका आन्दोलनलाई सबैले साथ सहयोग गरेपछि आइतबार कडा आन्दोलन गर्ने अभिप्रायले टोल टोलमा कोणसभा अभियान थालेका हुन्। एक रिपोर्ट।
साउन 11 गतेबाट चरणबद्ध आन्दोलन थालेका दलको आन्दोलनलाई धरानका सर्वसाधारण विद्यार्थीहरू मात्रै होइन, विगतमा हर्क साम्पाङको पछाडि लाग्नेहरू समेत सामेल हुन थालेपछि आन्दोलनको स्वरूप कडा बन्दै गएको हो। बिहिबार विद्यार्थीहरूले 10 दललाई समर्थन जनाउँदै आन्दोलनमा होमिएसँगै आन्दोलनले उग्र रूप लिएको छ। त्यसमाथि पनि विगतमा मेयर तथा बोर्डका अध्यक्ष हर्कराज राईको अभियानलाई खुलेर समर्थन जनाउनेहरू पनि आन्दोलनमा सरिक हुँदै धरानको टोल टोलमा जागरण अभियान अन्तर्गत कोणसभा हुन थालेपछि आइतबार हुने उपमहानगरपालिका घेराउ सशक्त र निर्णायक बनाउने अभियानमा आन्दोलनरत पक्ष जुटेका छन्। खानेपानी बोर्डका अध्यक्ष तथा मेयर हर्क साम्पाङ राईले आइतबार वार्तामा बोलाए पनि हचुवाको भरमा बोलाएको ठहर गरी शुक्रबार आन्दोलनरत पक्षले धरानको मुटु भानुचोकमा विशाल कोणसभाको आयोजना गरे। शनिबार 15 र 18 नम्बर वडामा समेत विशाल कोणसभाको आयोजना भयो। कोणसभामा बोल्दै विगतमा मेयरका हरेक अभियानमा साथ दिँदै आउनुभएका आरसी साम्पाङले विगतमा आफूले मेयर साम्पाङलाई साथ दिए पनि खानेपानीकै मुद्दा बोकेर आएका मेयर साम्पाङले जनताको ढाड सेक्ने गरी मूल्य बढाएको, मेयर जस्तो गरिमामय पदमा बसेको व्यक्तिले सामान्य कुरामा पनि टक्कर गर्ने गरेको, जातीय द्वन्द्व फैलाउने प्रयास गरेको आरोप लगाउँदै यस्ता कुराबाट सच्चिन मेयरलाई चेतावनी दिनुभयो।
यो अभिव्यक्ति राख्दाखेरि बिचरा हाम्रो मेयर हर्कराज साम्पाङ एउटा जनता, एउटा साधारण जनतासँग लड्ने कस्तो खालको मेयर, गरिमामा पदमा बसेर हामी मरेका स्याल हौ, हामी मरेका स्याल हौ। यहाँ जातीय द्वन्द्व मचाइरहेको छ, मेयर हर्कराज साम्पाङले नै मचाइरहेको अवस्था छ। यो कुरा भन्दाखेरि हिजो मैले उहाँलाई धेरै फुल सपोर्ट गरेका थिएँ, तपाईँले कतिले देख्नु पनि भयो होला। हर्कराज साम्पाङलाई मैले कतिसम्म साथ दिएको थिएँ, उहाँको हरन माइक बोकेर म आफै माइकिङ गरेर हिँड्थेँ उहाँको लागि। तर उहाँ काम लाग्ने व्यक्ति देखिनँ, यहाँ पढे लेखेको मान्छे जस्तो म देखिनँ, कहिले के मिलेन कहिले के मिलेन भनिराख्दाखेरि आज हाम्रो धराने जनताले यति धेरै दुःख पाएका छौँ। धरानदेखि बाहिर जाँदाखेरि धरानमा किन अराजक, अहिले अशान्त किन, शान्ति बनाउनु पर्यो भन्ने खालको कुराहरू हामीलाई धेरै प्रश्न सोध्छन्, हामीसँग उत्तर छैन, किनकि हाम्रो मेयरै उस्तो छ।
निर्वाचनका समयमा राईलाई सघाएका विभिन्न जातीय सङ्घ संस्थाहरू समेत खानेपानीको मूल्य वृद्धि र व्यवहारप्रति रुष्ट भएको स्पष्ट देखिएको थियो। किराँत याक्थुङ चुङलुङ धरान नगर अध्यक्ष मोहन तिगेलाले विगतमा दलहरूले जितेर बनेका मेयर भन्दा पनि स्वतन्त्रबाट जितेका मेयर राई अझ अराजक ढङ्गबाट अघि बढेको बताउनुभयो। उहाँले खानेपानीकै मुद्दाले मेयर बने पनि अहिले खानेपानीको मूल्य बढाएर आलोचित बन्न पुग्नु भएको तर्क राख्नुभयो।
योभन्दा अगाडि पनि हाम्रो धरानमा मेयर साहबहरू धेरै आउनुभयो, धेरै जानुभयो र अहिलेबाट हाम्रो स्वतन्त्र उम्मेदवारबाट हाम्रो हर्कराज साम्पाङज्यू मेयर प्रमुख हुनुहुन्छ। हाम्रो धरानको विशाल वार्डको उहाँ गार्जेन हो। उहाँ हाम्रो धरानको बारे सम्बन्धमा धेरै कुराहरू उहाँले अगाडि बढाउनुहुन्छ भने तपाईँ हामी धराने नगरका जनतालाई एकदम आत्मामा साह्रै सन्तुष्टि लिएर हामी बसेका थियौँ। तर एउटा कुरो उहाँको मेन कुरो उहाँले बोलेको कुराको बोलेको एजेन्डाहरू तपाईँ हामीले अहिलेसम्म हामीले बुझिरहेछ, हाम्रो कानमा गुन्जिरहेछ। र धराने जनताहरूलाई खानेपानी स्वच्छ वातावरणले म यति स्वच्छ तरिकाले म खुवाउँछु, धरानलाई हराभरा बनाउँछु, पैसा नतिरिकन निःशुल्क खुवाउँछु भनेर त उहाँले त बार बार यही भानुचोकमा उहाँले बोल्नुभएको हो नि त।
दलहरूको क्रियाकलापबाट दिक्क भएर स्वतन्त्र उम्मेद्वारलाई जिताए पनि अहिले धरानको अवस्था नाजुक बन्दै गएको आन्दोलनको नेतृत्व गरेको दलहरूले बताएका छन्। एमाले नेता राजमणि निरौलाले जुन मुद्दा बोकेर राई निर्वाचित हुनुभयो त्यो मुद्दा त सफल भएन भएन, त्यसमाथि पनि धरानलाई अराजकतातर्फ धकेल्ने काम भएको प्रतिक्रिया दिनुभयो।
खानेपानी संस्थानले लिएको बिल भन्दा अझ कम मूल्यमा खुवाउँछु भन्ने मेयर अहिले तपाईँ हामीलाई ढाड सेकिरहेका छन्, नेपाली जनतालाई उठ्न नसक्ने अवस्था बनाइरहेका छन्। यो कसले गरिरहेको छ म सोध्न चाहन्छु। यो हाम्रै धराने हामी नागरिकहरूले अलिकति विवेक नपुर्याउँदाखेरिको परिणाम अहिले नेपाली जनताले दुःख पाउनु परेको छ, धरानेहरूले दुःख पाउनु परेको छ। 2 वर्षमा के के गरे तर अरूले केही गरेनन् भन्ने कुरा पनि म सुनिरहेको छु। हामी यही घण्टाघरको फेदमा आज बसेर सभा गरिरहेको छौँ।
खानेपानी महसुल धारा जडान नामसारी लगायतमा 9,900% सम्म वृद्धि भएपछि आन्दोलनलाई सम्बोधन गर्ने भन्दा पनि एडिबीबाट लिएको ऋणमध्ये 57 करोड 19 लाख रुपियाँ तिर्ने औकात भए मात्र वार्तामा बस्ने साम्पाङकै सामाजिक सञ्जाल हर्क ए रेभोल्युसनबाट दिएको अभिव्यक्तिले आन्दोलनरत पक्षलाई अझ आक्रोशित बनाएको छ। अब धरानका सबै आन्दोलनलाई निर्णायक नबनाएसम्म आन्दोलन कडा बनाएर जाने मनस्थितिमा सबै पुगिसकेका छन्। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।